मित्रता अरू सम्बन्धभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ। राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मन पार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यो।
सो प्याटर्नै फरक छ, अब वेस्टर्न टाइपको अब र्याप बुझाउँछ, सो त्यस्तो सक्नुहुन्न नि त सबै।
तेरो बहिनीले एकदम राम्रो गरिरहेछ होइन, के भन्छ नि त लास्टै भाग्यमानी छस् यार तेरो बहिनीले गर्दाखेरि होइन, यस्तो पुरा तिम्रो त चलिरहेको त पनि तँ किन देखिनस् भन्छन् होइन। अब time to time generation change भइरहेछ होइन। अब के भन्छन् इभन फेरि फ्यामिली नै त्यति सपोर्टर पाएको छौँ हामीले होइन।
कुनै पल तिमीलाई
सँगै म रोइदिन सक्छु,
बचाउन नसकुला,
तर तिमीसँगै म मरिदिन सक्छु।
मरिदिन सक्छु। हो, आ।
त्यो दिन मैले ल्याउँछु चाँडै, लाइक हुन्छ नि मेरो दादा विशाल शाही ठकुरी हो होइन, त्यो भन्ने म टाइम ल्याउँला चाँडै।
फ्यामिली पाएको छु, त्यस कारणमा सो एकदमै प्राउड फिल लाग्छ।
होइन कति मान्छेले फेस गर्नुपर्छ त्यस्तो त छैन होइन। हामीले जस्तो इभन उसले अब यो कुरा त भनिगयो फ्लोमा अहिले होइन, तर एक्चुअली त्यस्तो छैन। हाम्रो फ्यामिली नै अब एकदम सपोर्टर छ होइन। अब कलाकार मान्छे, अब एउटा कला सङ्गीतमा ऊ भएको मान्छे, इन्भल्भ भएको मान्छेले त धेरै फेसहरू गर्नुपर्छ कुराहरू होइन। त्यो यो सिङ किन बोलिस्, ऊ सिङ, त्यो न्यारो माइन्डेड सोसाइटीवाला त्यो थिङ्किङ राखेर पनि त भएन होइन। हुन्छ कन्सर्ट, अनि त्यसपछि फेरि अब ऊ इन्स्टेन्टली हिँडिहाल्छ, म भरि यहाँ हल्का टाइम बस्नुपर्छ होइन। लाइक अरू बेलाभरि जस्तो पोखरामा प्रोग्राम हुँदाखेरि मम्मीसँग जान्थ्यो, मम्मीले लग्सिन्थ्यो, त्यही हो।
मम्मी पनि सँगै हिँड्नुहुन्छ।
अहिले उहाँ हिँड्नुहुन्न, अब यो कन्सर्टमा अब हामी अब उहाँ जुन मेन अर्गनाइजरहरू टिम हुन्छ नि, उहाँको जिम्मामा हुन्छ।
मम्मीसँग अहिले
सो गार्जियन चाहिँ हुनुहुन्न, साथमा एलाउड छैन।
एलाउड हुनुहुन्न अहिले।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको नाम चाहिँ
मेरो नाम विशाल शाही।
विशाखाको दाइ विशाल शाही।
हजुर।
बिबीबाटै नाम लिनु भएको रहेछ दुई भाइ बहिनीले हो।
फुपूले राखिदिएको हो बहिनीको नाम।
तपाईँको राशि चाहिँ के भएर फेरि थाहा छ कि नै?
त्यस्तै त मलाई थाहा भएन दाइ।
यति भइराख्दा दुई भाइ बहिनी अहिले काठमाडौँ आउनु भएको छ होइन? अनि हिजो बेलुका हिँड्नुभयो दाङबाट, बिहान आइपुग्नुभयो। अनि बहिनीको कतिको तयारी गराइराख्नु भएको छ बहिनीलाई चाहिँ यताको लागि?
बहिनीको एकदम त्यो प्र्याक्टिस पनि जे होस् बाबाले होइन, मै घर हुँदाखेरि पनि बाबासँग पनि बसेर रातितिर, अब बाबा त दिउँसो त होइसिन्न, अनि त्यही भएर रातितिर आएको बेला बाबाले राम्रो तयारी गरिरहेको छ, राम्रो भइरहेछ यसको प्र्याक्टिस।
सबै बाबाको जिम्मा त होइन, दादाको जिम्मा चाहिँ के हो?
सबै अब नै यो फिल्डमा मलाई भन्दा धेरै बाबालाई ऊ छ नि त, नलेज छ, त्यही भएर अब उहाँ त आफै पनि गीत गाइसिन्छ होइन। सो त्यही भएर उहाँले अब उसलाई एकदम राम्ररी सपोर्ट गरिरहेको छ। अब हाम्रो अब लाइक सपोर्ट त छ होइन, तर अब हामीले जुन टाइपको बाबाले सपोर्ट दिन सकिन्छ त्यो मैले दिन सक्दैन। सो मम्मीले पनि राम्रो, मम्मीले पनि गर्छिन्छ, तर त्यही हो,
मम्मीले गीत गाइसिन्छ कि नै?
गाइसे।
गाइसिन्छ मम्मीले पनि, मम्मी बाबा सबैले गाइसिन्छ।
गाइसिन्छ मम्मी। हजुर,
भनेपछि विशालले गीत गाउनुहुन्छ कि नै?
मैले त्यस्तो त गीत गीत दाइ।
गीत चाहिँ गाउनु भएको छैन, तर गाएपछि गाउन सक्नुहुन्छ।
हल्का फुल्का त्यो गुनगुनाउने भरि गर्छु।
दुई भाइ बहिनीले चाहिँ सँगै बसेर जस्तो कि त्यो प्रयासको बेला यता चाहिँ सिक्ने बेला चाहिँ कहिले ट्राई गर्नुहुन्छ कि नै?
त्यस्तो भएको छैन, किन भनेपछि बहिनी उसँग सङ्गीत क्लास जान्छ, म सङ्गीत क्लास पनि जाँदैन। अनि त्यही बाबासँग गर्न आएको बेला पनि अब मेन बाउछोरीको उनी छुट्टै हुन्छ होइन, अनि अब म कहाँ बिचमा घुस्नु, त्यही भएर म जाँदै जाँदैन त्यहाँ।
ओके विशालजी, तपाईँले गुनगुनाउने गीत चाहिँ हामीलाई सुनाउन सक्नुहुन्छ? हुन्छ नि केही सुन्ने गीतहरू, रुचाउने गीतहरू हुन्छ नि, आफ्नो आफ्नो फेभराइट सङहरू हुन्छ नि?
हजुर दाइ, लाइक मैले ऱ्याप सुन्छु होइन।
ऱ्याप सुन्नुहुन्छ? ऱ्याप चाहिँ सुन्नु पनि हुन्छ कि हान्नु पनि हुन्छ?
ऱ्याप सुन्छु पनि अनि हान्छु पनि, जे होस् राम्रो पनि लाग्छ।
ओके सुनौँ न त हामी।
ओके, एमा बुद्ध पनि लास्टै मन पर्नुहुन्छ होइन, उहाँलाई डेलिकेट गरेर अब उहाँ त हुनुहुन्न, यो अब यहाँ हुनुहुन्न।
हुनुहुन्न,
सो अब उहाँको एकदम यो मेरो बाल्यकाल साथी मैले एकदम सुन्छु होइन, सुन्थेँ त्यो गाना। सो मलाई त्यो गाना हल्का गुनगुनाउन चाहेँ। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ। राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मन पार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यो। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओए खाने, मैले पनि ताने सन्को छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी गाँजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी, किन हो सँगै आज तर म त तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। Rest in peace.
एक्लै हुनुहुन्न अहिले?
एक्लै त लाइक कस्तो हो एक्लै मतलब रिलेसन स्ट्याटस?
तपाईँ एक्लै हुनुहुन्न हो?
म एक्लै नै हो, लाइक
एक्लै छ हुनुहुन्छ।
एक्लै हुनुहुन्छ।
साथीभाइ छन् त्यही हो, अरू त एक्लै नै।
ए अनि दाइले र्याप राम्रो हान्नुहुन्छ, तपाईँ आधुनिक गीतहरू धेरै गुनगुनाउनु पनि हुन्छ, गाउनु पनि हुन्छ, आधुनिक मात्रै नभएर अरू पनि गाउनुहुन्छ तपाईँले होइन? दाइले त प्रायः र्याप सुन्नु पनि हुन्छ, गाउनु पनि हुन्छ होइन? लाइक तपाईँले आफ्नो गीतहरू आफै बनाएर होइन, आफै निर्माण गरेर गाउनु भएको छ कि छैन तपाईँले?
त्यस्तो छैन दाइ, लाइक त्यस्तोमा ऱ्यापमा जे यस्तो सिङ्गिङमा राम्रो गुनगुनाउन राम्रो लाग्छ, त्यस्तो त्यो भएर गरेको छैन, गरेको छैन अहिलेसम्म
आफै निर्माण चाहिँ गर्नुभएको छैन। अनि दाइले यति उ गरेर राख्दा तपाईँले आधुनिक गीतहरू कहिले दाइ यो गाउनुपर्छ भन्ने तपाईँले गर्नुभएको छ कि छैन?
सो उहाँलाई यो यस्तो गाउनु भनेर त्यसरी त छैन आधुनिक।
दाइले
उहाँको जस्तो प्याटर्नै फरक छ, अब वेस्टर्न टाइपको अब र्याप गाउँछ, सो त्यस्तो सक्नुहुन्न नि त। सो
तपाईँले त्यस्तो कहिले गर्नुभएको छ कि छैन? जस्तो कि त्यो ट्राई मात्रै होइन, ट्राई मात्रै हुन्छ नि, तपाईँ गीत फिल्ड नै अरूको भए पनि तपाईँ ट्राई गर्नुभएको छ कि छैन?
ऱ्याप।
हजुर, मैले सुन्ने गर्छु, राम्रो लाग्छ। गुनगुनाउनु थोरै थोरै।
अनि भनेपछि अहिले बहिनी यति यो लेभलसम्म पुगिसक्दा एउटा दाइले बहिनीमाथि गर्नुपर्ने आफ्नो त्यो गर्वको विषय हुन्छ नि, त्यो त जति व्याख्या विश्लेषण गर्दा पनि कम नै हुन्छ होइन? आफ्नो बहिनीले यति यो स्थानसम्म पुगिरहँदा तपाईँले आफूले आफूलाई कस्तो महसुस गर्दै हुनुहुन्छ?
लाइक मैले त एकदम नै हामीहरू अब हुन्छ नि, हामी त फ्यामिली नै उमा एकदम प्राउड छ है। लाइक के भन्छन् रे, अहिलेसम्म उसले धेरै नै के हुन्छ नि फ्यामिलीको नाम नै रोसन गरेको छ होइन, एकदम चिना छ, सबै देश विदेशमा हुने सबै मान्छेले चिन्नुहुन्छ। विशाल I mean Raju Sai, Babita Sai होइन, उसको छोरी विशाखा साई, इभन म विशालको बहिनी त्यसरी पनि चिन्नुहुन्छ होइन।
विशालको बहिनी,
अनि इभन मेरो साथीहरूले पनि लाइक एकदम तारिफ गर्छ है, तेरो बहिनीले एकदम राम्रो गरिरहेछ होइन, के भन्छ नि त लास्टै भाग्यमानी छ यार तेरो बहिनीले गर्दाखेरि होइन, यस्तो पुरा तिम्रो त चलिरहेको, त पनि तँ किन देखिनस् भन्छन् होइन। तर त्यो टाइममा अब मेरो इक्जाम थियो, म त्यसरी आएन त्यहाँ। सो प्राउड फिल त मलाई एकदम लाग्छ, बहिनीमा एकदम गर्व छ। हजुर।
अनि विशालको बहिनी हुनुमा कति गर्व गर्नुहुन्छ तपाईँ?
अब त्यो दिन मैले ल्याउँछु चाँडै, लाइक हुन्छ नि मेरो दादा विशाल साई ठकुरी हो होइन, त्यो भन्ने म टाइम ल्याउँला चाँडै।
दिन चाहिँ ल्याउँदै हुनुहुन्छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
जस्तो कि विशालको बहिनी अथवा जसरी हुन्छ नि यो परिवारमा जन्म लिएर मैले पनि यो परिवारप्रति गर्व गर्नुपर्छ भन्ने कस्तो फिलिङ गर्नुहुन्छ?
हजुर, म एकदमै गर्व गर्छु होइन, यस्तो सपोर्टिभ फ्यामिली पाएको छु, त्यस कारणमा सो एकदमै प्राउड फिल लाग्छ।
आफ्नो दाइले कति सपोर्ट गर्नुहुन्छ अथवा दुई भाइ बहिनी बिच हुन्छ नि कहिलेकाहीँ झगडा भने कहिलेकाहीँ चाहिँ एकदम धेरै सपोर्ट गर्ने पनि हुन्छ, धेरै झगडा भएको ठाउँमा के हुन्छ धेरै सपोर्ट पनि हुन्छ, धेरै माया पनि हुन्छ, कस्तो हुन्छ तपाईँ?
एकदमै सपोर्ट गर्नुहुन्छ, एकदम केयर गर्ने होइन, अब बाहिर धेरै बोल्न नदिने बोइजहरूसँग त्यस्तो अब ऊ गर्ने के गर्ने गर्नुहुन्छ, राम्रो लाग्छ त्यो।
विशाल चाहिँ धेरै टाइट गर्नुभयो र बहिनीलाई, उहाँ त आर्टिस्ट हुनुहुन्छ एउटा,
नै होइन, ऊ अब आर्टिस्ट भइसकेपछि होइन कति मान्छेले फेस गर्नुपर्छ त्यस्तो त छैन होइन। हामीले जस्तो इभन उसले अब यो कुरा त भनिगयो फ्लोमा अहिले होइन, तर एक्चुअली त्यस्तो छैन। हाम्रो फ्यामिली नै अब एकदम सपोर्टर छ होइन। अब कलाकार मान्छे, अब एउटा कला सङ्गीतमा ऊ भएको मान्छे, इन्भल्भ भएको मान्छेले त धेरै फेसहरू गर्नुपर्छ कुराहरू होइन। त्यो यो सिङ किन बोलिस्, ऊ सिङ, त्यो न्यारो माइन्डेड सोसाइटीवाला त्यो थिङ्किङ राखेर पनि त भएन होइन। सो हामी त ओपन माइन्डेड छौँ होइन, बोलोस् अब उसलाई कम्फर्टेबल फिल हुन्छ भनेपछि होइन, बोल्दा हुन्छ, ठिकै छ, त्यस्तो छैन।
त्यस्तो विशालको माइन्डमा पनि त्यस्तो एकदम न्यारो चाहिँ छैन।
छैन दाइ, त्यस्तो छैन। किन भनेपछि अब time to time generation change भइरहेछ होइन। अब के भन्छन् इभन फेरि फ्यामिली नै त्यति सपोर्टर पाएको छौँ हामीले होइन। सो अब बाबाले नै यति धेरै सपोर्ट गर्ने होइन। सो अब हामीले पनि हाम्रो जेनेरेसन, अब इभन मेरो बहिनी भयो होइन, मभन्दा सानो जेनेरेसन होइन, अब हामीले एकदम सपोर्ट छ, त्यस्तो छैन।
तपाईँ दुई भाइ बहिनी मात्रै हुनुहुन्छ घर,
हजुर म छोरा, ऊ अब एउटा सानो छोरी।
ठ्याक्कै मिलेको परिवार पनि है। सबैको परिवारमा यस्तो हुन्छ होला र?
सबैकोमा त अब थाहा भएन, तर
यस्तो मिलेको परिवार हुन्न होला, के लाग्छ?
हुन्छ होला,
हुन्छ।
हुन्छ सब
ठ्याक्कै यस्तो विशाखाको जस्तो मिलेको परिवार त सबैको नहोला नि त फेरि होइन?
यस्तो मतलब कि यस्तो फिल्डमा।
जस्तो कि परिवार बाबाले सपोर्ट गर्ने, आमाले सपोर्ट गर्ने, दाइले सपोर्ट गर्ने, सबै यस्तो मिलेको परिवार एकदम कम मात्रामा पनि केही गर्न चाहेर नसकिने परिवार चाहिँ हुनसक्छ हाम्रो समाजमा हो।
हजुर हजुर, कम मात्रामा होला। हजुर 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 हजुर।
यति भइराख्दा दाङबाट काठमाडौँ आउनु भएको छ होइन? विशाखा बहिनी अन्यत्र जाँदा पनि तपाईँसँगै जानुहुन्छ?
मसँग अहिले लाइक अहिले त यहाँ अब मेरो इभन अहिले मलाई पनि यहाँ काठमाडौँ हल्का काम थियो, सो म आएको थिएँ उसलाई लिएर। अब उसको फेरि अब यहाँ हुन्छ कन्सर्ट, अनि त्यसपछि फेरि अब ऊ इन्स्टेन्टली हिँडिहाल्छ, म भरि यहाँ हल्का टाइम बस्नुपर्छ होइन। लाइक अरू बेलाभरि जस्तो पोखरामा प्रोग्राम हुँदाखेरि मम्मीसँग जान्थ्यो, मम्मीले लग्सिन्थ्यो, त्यही हो।
मम्मी पनि सँगै हिँड्नुहुन्छ?
अहिले उहाँ हिँड्नुहुन्न, अब यो कन्सर्टमा अब हामी अब उहाँ जुन मेन अर्गनाइजरहरू टिम हुन्छ नि, उहीँको जिम्मामा हुन्छ।
मम्मीसँग अहिले
सो गार्जेन चाहिँ हुनुहुन्न साथमा, एलाउड छैन।
एलाउड हुनुहुन्न अहिले।
विशालजी तपाईँ आधुनिक गीत पटक्कै गाउनुहुन्न हो? के गाउनुहुन्छ? गाउनुहुन्छ भने बहिनीको साउन्डमा मिसाइदिन सक्नुहुन्छ त त्यसो भए?
नै दाइ,
बहिनीले गाउँदाखेरि मिसाइदिन सक्नुहुन्छ?
नै अब लाइक अब हजुरले म गाउँदै नगाउनु त होइन, म सुन्न त सुन्छु होइन।
सुन्नुहुन्छ, तर बहिनीले गाइदिएको मात्रै मिसाइदिन सक्नुहुन्छ?
हजुर हल्का हल्का बढी उसको ल्याउनुला होइन, म पछाडि पछाडि है।
मिसाइ बहिनी सक्नुहुन्छ तपाईँले गाइदिएको गीतमा?
हुन्छ। म बाँचे आउँछ।
नै त्यो नै त्यही गीत आयो कि कस्तो कुन गीत आयो,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला,
तर तिमीसँगै म रोइदिन सक्छु,
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला,
तर तिमीसँगै म मरिदिन सक्छु।
मरिदिन सक्छु। हो
यति नै।
ओके, आधुनिक गीतमा अलिकति नगरेको काम चाहिँ गर्न गाह्रो नै हुन्छ होइन, भनेपछि तपाईँ सुन्नुहुन्छ, गाउनको कठिन नै पर्छ।
हजुर हजुर
तपाईँ हामी भनेको अलिकति त्यो फिल्डमा नगएर हामी चाहिँ गाउन सक्दैनौँ। पक्कै पनि यहाँ दुई भाइ बहिनी जस्तो कि जसरी यति सपोर्टेड पाउनु भएको छ परिवारबाट, यति सपोर्टेड हुनुहुन्छ तपाईँ होइन, जसरी बहिनीको लागि यति खटिरहनु भएको छ, पक्कै पनि यस्तो मिलेको परिवारमा यो क्षेत्रमा जान चाहेर पनि सबैको मिलेको हुँदैन। तथापि विशाखाको परिवार अथवा विशालको परिवारमा यो रमाइलो क्षणमा अथवा यो सङ्गीतमय परिवार रहेछ, एकदम खुसी लाग्यो होइन। पक्कै पनि यहाँको काठमाडौँ आउनु भएको छ, यहाँ दुई भाइ बहिनीको प्लान अथवा दाइले सोचेको प्लान बहिनीले, बहिनीले सोचेको प्लान दाइले सक्सेस गर्ने एउटा परिवारको लागि जिम्मेवारी अथवा परिवारको लागि गर्व नगर्ने विषय त हुनै सक्दैन होइन। पक्कै पनि यहाँ आउनु भएको छ, यहाँको कार्यक्रम सफल अनि सफलताको शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद।
र विशाखा बहिनी काठमाडौँ आउनु भएको छ, पक्कै पनि यहाँ मात्रै नभएर अन्यत्र ठाउँमा पुग्नुभयो भने यहाँ अन्यत्रको तपाईँको त्यहाँको कार्यक्रमको पनि सफलताको शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद हजुरलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ विशालजी तपाईँ हामी अनि हाम्रा दर्शकहरूको लागि?
अब हजुरहरूले यो के हो नाम, सैगाली अनलाइन टिभीलाई होइन अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, साइडमा रहेको बेल आइकन त्यो पनि दबाइदिनु होइन।
सैगाली अनलाइन टिभी दबाइदिनु,
र अब यो मिडियाको तर्फबाट जति भिडियोहरू आएको हुन्छ नि त्यसलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन। नयाँ नयाँ कुराहरू आइराख्ने हो हजुरहरू होइन, त्यही हो। अनि ल लास्टमा के भन्न चाहन्छु भनेपछि अब जतिले पनि हेरिराख्नु भएको छ होइन, बहिनीलाई सक्दोसम्म भोट गरिदिनुहोस्, किनभनेपछि अब उसको यो लास्टै हो, फाइनल हो होइन। सो फाइनलमा अब हजुरको माया र ममता सपोर्ट एकदम धेरै चाहिएको छ उसलाई होइन। सो हजुरहरूले जति सक्नुहुन्छ होइन भोट गरिदिनुहोस् होइन। अनि यदि सक्नुहुन्न भने मिनिमम एउटा भए पनि गरिदिनुहोस् कि होइन, इच पर्सन एउटा गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
भोटको लागि माध्यम चाहिँ भनिदिनुहोस् न।
भोटको लागि हजुरको म्यासेज बक्समा गएर क्यापिटल NGI अनि स्पेस BX16 यसको कोड हो होइन। अनि त्यसलाई कतिमा अरे 33001मा सेन्ड गरिदिनुहोस्।
33001।
333।
हजुर 333001मा सेन्ड गरिदिनु होला।
पक्कै पनि दर्शकहरू, जसरी उहाँको लागि विशाखाको लागि विशेष गरेर जति माया गर्नुभएको छ त्यति नै तपाईँले भोट पनि गरिदिनु होला। पक्कै पनि एक एक भोटले पनि विशाखाले त्यो स्थान चुम्न कुनै टाइम लाग्दैन। पक्कै पनि आफ्नो तर्फबाट एउटा भोट गरिदिनु होला, हामी यो विश्वास गर्न चाहन्छौँ। र यहाँहरू दुवै भाइ बहिनीले हाम्रो लागि समय दिनुभयो, दुवैजनालाई हामी अनि हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्ते।
Thank you.